हामी गुल्मीदरबार गाउँपालिकाबाट आर्थिक वर्ष 77-78 को दोस्रो चौमासिकसम्म भए गरेका योजना तथा कार्यक्रमहरूको समीक्षाको लागि उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने गुल्मीदरबार गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू र शिक्षक महासङ्घ सङ्गठन सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शाखा प्रमुख, वडा सचिव लगायत सम्पूर्ण कर्मचारी साथीहरू र अन्य महानुभावहरू, हामी दोस्रो चौमासिक समीक्षाको लागि उपस्थित भएका छौँ र यस कार्यक्रमलाई म औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। यस दोस्रो चौमासिक समीक्षा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन गुल्मीदरबार गाउँपालिकाका आदरणीय उपाध्यक्ष मिना भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लक्ष्मण पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन गुल्मीदरबार गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री रामबहादुर पल्लीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य सानु देवी कार्कीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यपालिका सदस्य तुलसा देवी अर्यालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य मणिकला गोटेज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस गुल्मीदरबार गाउँपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा गुल्मीदरबार गाउँपालिकाका कानुनी सल्लाहकार हरिप्रसाद अर्यालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। गुल्मीदरबार गाउँपालिकाका प्रेस सल्लाहकार नवीन कार्कीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षक महासङ्घ गुल्मीदरबार गाउँपालिकाका अध्यक्ष श्री राज खड्काज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक सङ्गठन अध्यक्ष जीवलाल पौडेलज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक सङ्घ गुल्मीदरबार गाउँपालिकाका अध्यक्ष श्री हरिबहादुर कार्कीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्यालपोखरी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री राजु कार्कीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
गुल्मीदरबार गाउँपालिकाको आयोजनामा सञ्चालन हुन गइरहेको दोस्रो चौमासिक समीक्षा कार्यक्रमका सभाध्यक्षज्यू एवं गुल्मीदरबार गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित गुल्मीदरबार गाउँपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा विराजमान सम्पूर्ण वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण भावनाहरू, यस कार्यक्रमलाई सञ्चार माध्यम मार्फत जनस्तरसम्म पुर्याउनका लागि उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, गुल्मीदरबार गाउँपालिकाका विभिन्न शाखा प्रमुखहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई यस कार्यक्रमलाई महत्त्व दिई आफ्ना विविध कार्यहरूलाई थाती राखेर उपस्थित भइदिनु भएकोमा यहाँहरूको गरिमामय उपस्थितिका लागि गुल्मी दरबार गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। गुल्मी दरबार गाउँपालिकाले आयोजना गर्न लागिरहेको यस दोस्रो चौमासिक समीक्षामा यस चौमासिकमा भएका सम्पूर्ण गतिविधिहरूलाई प्रस्तुतिकरण गर्दै समीक्षात्मक छलफल गरेर आगामी चौमासिकको लागि अझ उत्कृष्ट कार्य सम्पादन गर्नको लागि आजको यस समीक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले आशा गरेका छौँ। यहाँहरू सबैको सक्रिय सहभागिताले हामीले आशा गरे अनुसारको कार्यक्रमको प्रतिफल प्राप्त हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। गुल्मी दरबार गाउँपालिकाले सम्पादन गर्ने कार्यहरूमा सम्पूर्ण महानुभावबाट जसरी सहयोग सद्भाव प्राप्त हुँदै आइरहेको छ, आगामी दिनमा पनि त्यसरी नै सबैको साथ पाइरहनेछौँ भन्ने कुरामा आशा एवं विश्वास व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिप्रति पुनः हार्दिक स्वागत गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्दछु। हस्त नमस्ते।
कार्यक्रमका सभा अध्यक्ष एवं गुल्मी दरबार गाउँपालिकाका आदरणीय उपाध्यक्ष मिना भण्डारीज्यूलाई ब्यानर पढेर यस कार्यक्रमको समुद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
27/2077 आयोजक गुल्मी दरबार गाउँपालिका गाउँ कार्यालय लेखकको कार्यालय गौडाकोट गुल्मी। यो समीक्षा कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँछु।
यस सार्वजनिक सुनवाई तथा चौमासिक समीक्षा कार्यक्रममा मेरो स्वास्थ्य प्रतिकूलताको कारण चाहेर पनि उपस्थित हुन नसकेकोमा दुःख लागेको छ। यहाँहरूको सद्भाव, स्नेह र प्रार्थनाले मेरो स्वास्थ्यमा क्रमिक सुधार भइरहेकोले छिट्टै नै यहाँहरूको सेवामा फर्कनेछु। गुल्मी दरबार गाउँपालिकाको सुखी र समृद्धि गाउँपालिका बनाउने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले सञ्चालन गरेका कार्यक्रममा यहाँको अमूल्य रचनात्मक सहयोगको अपेक्षा गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आउँदै गएको नयाँ वर्ष 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आर्थिक वर्ष 77-78 को दोस्रो चौमासिक समीक्षा कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका नेकपा एमालेको गुल्मीदरबार गाउँपालिका स्तरीय राजनीतिक दल नेकपा एमालेको प्रतिनिधित्वज्यू, नेपाली काङ्ग्रेस, नेकपा माओवादी को तर्फबाट आउनुभएको प्रतिनिधिज्यूहरू, हाम्रो गुल्मीदरबार गाउँपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार महासङ्घ गुल्मी र सम्पूर्ण मिडिया र पत्रकार सञ्चारकर्मीहरू, गुल्मीदरबार गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखहरू, गुल्मीदरबार गाउँपालिकाका सभाका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, हामीले गुल्मीदरबार गाउँपालिकाले आर्थिक वर्ष 77-78 को प्रथम चौमासिकदेखि दोस्रो चौमासिकसम्म हालसम्म भए गरेका गतिविधिहरूलाई संक्षेपीकरणमा मैले यहाँ प्रस्तुति गर्नेछु। त्यसपछि अहिले हाम्रो टङ्क सरले बताए जस्तै सम्पूर्ण शाखाहरूले त्यसको डिटेलमा शाखाले आफ्नो गतिविधिहरू संक्षिप्त रूपमा प्रस्तुत गरिदिनु हुनेछ। त्यसपछि हामी सार्वजनिक सुनवाई कार्यक्रममा पनि यो कार्यक्रम समापनपछि सार्वजनिक सुनवाई कार्यक्रममा पनि लाग्नुपर्ने भएको हुनाले शाखाहरूले संक्षिप्त रूपमा प्रेजेन्टेसन राखिदिनु होला। यसमा मैले अहिले हाम्रो गुल्मीदरबार गाउँपालिकाले अहिलेसम्म गरेका गतिविधिहरूलाई संक्षेपमा राख्ने अनुमति गर्न चाहन्छु। हाम्रो गुल्मीदरबार गाउँपालिकाको आर्थिक वर्ष 77-78 को सुरुमा हामी बजेट निर्माण गर्ने क्रममा 42 करोड समथिङ बजेट थियो। पछि विविध कारणले हामी बजेट संशोधन भयो, बिचमा केही रकमहरू सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त भयो र हाम्रो गत वर्ष भुक्तानी दिन बाँकी रहेका रकमलाई पनि हामी थप गरेर संशोधित हाम्रो अहिलेसम्मको बजेट 48 करोड 59 लाख 22,935 रुपियाँ छ। जसमध्ये चालु खर्चमा 29 करोड 46 लाख 4,788 छ। त्यस्तै पुँजीगतमा 19 करोड 23 लाख 18,157 रुपियाँ हाम्रो यो बजेटको प्रारूप छ। यसमा हाम्रो बजेट खर्च चालु खर्चमा प्रथम चौमासिकमा 17.11% हाम्रो खर्च भएको थियो। त्यस्तै दोस्रो चौमासिकसम्म हाम्रो 19.69% खर्च भएको छ, जो दोस्रो चौमासिक अवधिको मात्रै। प्रथम र दोस्रो र चैत 25 गतेसम्मको समग्र चालु खर्च हाम्रो 40.43% चालु खर्च भएको छ। त्यस्तै हाम्रो पुँजीगत खर्च प्रथम चौमासिकमा 6.04% थियो, दोस्रो चौमासिकको अवधिमा 9.01% भयो र चैत 25 गतेसम्म समग्र पुँजीगत खर्च 21.4% छ। यो पुँजीगत खर्च कम हुनुको कारण हाम्रो उपभोक्ता समिति विभिन्न कामहरू निर्माण गरेर सम्पन्न गरिसक्नु भएको छ। भुक्तानी लिन आउन ढिला भएको कारणले चैत वैशाख मसान्तसम्म हामी उहाँहरूलाई योजना सम्झौता गरेका छौँ। त्यो काम सम्पन्न गरे तापनि भुक्तानी लिन नआएको कारणले गर्दाखेरि यो पुँजीगत खर्च अलिकति न्यून देखिएको छ। तर गत वर्षभन्दा हाम्रो पुँजीगत खर्च बढी छ। गत वर्ष हाम्रो पुँजीगत खर्च प्रथम चौमासिकमा 0.28% थियो, दोस्रो चौमासिकमा 13.33% थियो गत वर्ष। त्यस्तै गत वर्ष हाम्रो प्रथम चौमासिकमा चालु खर्च 24.86% थियो र दोस्रो चौमासिकमा 17.67% थियो। गत वर्षको तुलनामा अलिकति वृद्धि भएको छ र यो दोस्रो चौमासिकमा पुँजीगत खर्च अलिकति वृद्धि हुनुपर्ने हामी अपेक्षा गरे अनुसार वृद्धि भएको छैन। यो भुक्तानी लिन नआएको कारणले गर्दाखेरि अब हाम्रो चैत वैशाखको 15 सम्म पुँजीगत खर्च हाम्रो 50% भन्दा माथि क्रस गर्छ। अब हामी गुल्मीदरबार गाउँपालिकाले प्रथम र दोस्रो चौमासिक अवधिमा भएका मुख्य मुख्य क्रियाकलापहरूलाई म संक्षेपीकरणमा हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। गुल्मीदरबार गाउँपालिकाले हाम्रो गुल्मी जिल्लामै पहिलो पटक र सम्भवतः स्थानीय तहहरू 753 स्थानीय तहमध्ये कम्तीमा त्यो 8-10 वटा स्थानीय तहले मात्रै यो कार्य सम्पादन सम्झौता करार गरेको थियो। अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि प्रत्येक स्थानीय तहको स्वमूल्याङ्कन गर्ने परिपाटी राखेको छ र त्यसमा पनि एउटा यो कार्य सम्पादन सम्झौतालाई उसले पनि अनिवार्य गरेको छ। मङ्सिरमा आएर उसले अनिवार्य गरेको थियो। अहिले हामीले जेठदेखि नै साउनदेखि नै हामी यो कार्य सम्पादन सम्झौता गरेका थियौँ। यसबाबत प्रत्येक स्थानीय तहलाई 1 नम्बर चाहिँ उसले मूल्याङ्कन गर्दाखेरि 1 नम्बरको पूर्णाङ्क राखेको छ। यो हामी गत श्रावणदेखि नै सुरु गरेका थियौँ। अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत तथा प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूबीच हामी कार्य सम्पादन सम्झौता गरेका छौँ। यसमा 100 पूर्णाङ्कको हामी कार्य सम्पादन गरेका छौँ शाखा प्रमुखहरूसँग। त्यसको आधारमा प्रत्येक महिनामा हामी शाखा प्रमुखहरूको कामको मूल्याङ्कन गर्ने र कार्य योजना अनुसार काम भएको छ कि भएको छैन भनेर शाखा प्रमुखहरूसँग हामी मासिक रूपमा समीक्षा गर्ने र बैठक बस्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै कार्य सम्पादन अनुसार कर्मचारीको मासिक र चौमासिक रूपमा हामी मूल्याङ्कन गर्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाका विभिन्न गतिविधिहरू समेटिएको मासिक बुलेटिन यो अन्य स्थानीय तहहरूले पनि यसलाई अनुकरण गरिरहेका छ। हामीले यसमा विकास निर्माण, स्वास्थ्य, शिक्षा अनि रोजगार, कृषि, सेवा प्रवाह, सुशासन लगायतका विषयमा गुल्मीदरबार गाउँपालिकाले के के गरेका छ त, त्यस्तै आर्थिक गतिविधिहरूको बारेमा के गरेका छ भन्ने विषयमा समग्र विषयवस्तु समेटेर हामी यो ई बुलेटिन प्रकाशन गरेका छौँ र ई बुलेटिन प्रकाशन गर्ने मासिक रूपमा ई बुलेटिन प्रकाशन गर्ने नेपालको पहिलो स्थानीय तह हो यो। त्यस्तै गाउँपालिकाको पहिचान सहितको लोगो हामी निर्माण गरेका छौँ। यसमा हाम्रो गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिको प्रतिनिधित्व सहितको सम्पूर्ण पहिचान सहितको हामी लोगो निर्माण गरेर कार्यान्वयनमा लिएर आएका छौँ। त्यस्तै सूचनाको हकको कार्यान्वयनको लागि गुल्मीदरबार गाउँपालिकाले गुल्मी जिल्लामा पहिलो पटक स्थानीय तहको तर्फबाट पहिलो पटक हामी स्वत प्रकाशनको व्यवस्था मिलाएका छौँ। प्रत्येक मासिक 3-3 महिनामा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार प्रत्येक 3-3 महिनामा त्यो सूचनाको हकमा के के व्यवस्था गर्नुपर्छ भन्ने उसले सूचनाको हकको ऐनले चाहिँ गाइडेड गरेको छ। त्यो अनुसारको विवरण हामी प्रत्येक 3-3 महिनामा प्रकाशन गर्ने व्यवस्था मिलाएका छौँ र गुल्मी जिल्लामा पहिलो स्थानीय तह यो स्थानीय तहहरूको उसमा चाहिँ पहिलो स्थानीय तह यो सूचनाको हकको स्वत प्रकाशन गर्ने हामी त्यो वेबसाइटहरूमा भेट्दैनौँ अरूको। त्यस्तै हाम्रो गुल्मीदरबार गाउँपालिकाले बाँझो जग्गाको उपयोगको लागि भूमि बैङ्कको स्थापना गरी भूमि बैङ्क सम्बन्धी कार्यविधि हामी जारी गरेका थियौँ र जुन भूमि बाँझो जग्गा छ उहाँहरूको लगत लिएर त्यो कार्य अगाडि बढाउने क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट भूमि बैङ्क सम्बन्धी पनि जारी भएको र उसले सहकार्य गर्ने भनेको हुनाले हामी त्यहाँ पत्रचार गरेर सहकार्यको लागि अनुरोध गरेका थियौँ। त्यहाँको अलिकति बजेटिङको लागि त्यहाँ निर्णय अलिकति ढिला हुने सम्भावना देखिएको हुनाले आगामी कार्यपालिका बैठकमा बसेर हामी आएको दरखास्तहरू हामीसँग जम्मा भएको भूमि ब्याङ्कमा जम्मा भएको जग्गाहरूलाई के गर्ने भन्ने विषयमा हामी आगामी कार्यपालिका बैठकमा छलफल गर्नेछौँ। त्यस्तै कार्यालयको प्रवेशद्वारमा हामी नागरिकको सुविधाको लागि नागरिक सहायता कक्षको निर्माण गरेका छौँ। श्रावणदेखि हामी नागरिक सहायता कक्ष निर्माण गरी त्यहाँ आउने सेवाग्राहीहरूलाई, हाम्रो नागरिकहरूलाई कुन शाखामा के के काम गर्नुको लागि के के कागजातहरू चाहिन्छ, निवेदन लेखिदिने, निःशुल्क रूपमा निवेदन लेखिदिने लगायतको सेवा प्रवाहमा सहजीकरण गर्नको लागि नागरिक सहायता कक्षको व्यवस्था मिलाएको छौँ। त्यस्तै आम नागरिकको सुविधाको लागि पालिका तथा वडा कार्यालयबाट प्रवाह गर्ने सेवाहरूको लागि आवश्यक कागजात र प्रक्रिया समावेश भएको नागरिक सहायता पुस्तिका यो अन्तिम चरणमा गएको छ, त्यो प्रकाशन गर्न गइरहेका छौँ। त्यसले चाहिँ नागरिक बडापत्र प्रत्येक नागरिकको हात हातमा पुर्याउने उद्देश्यले हामी त्यो नागरिक सहायता पुस्तिका, त्यसमा वडा कार्यालयबाट हुने विभिन्न 40-50 वटा कामहरूको लागि के के कागजातहरू चाहिन्छ त नागरिकलाई, त्यो सबै समेटिएको हामी एउटा सहायता पुस्तिकाको अन्तिम चरणमा गएको छौँ। यो विविध कारणले गर्दा हामी चाँडै प्रकाशन गर्न सकेनौँ, यसलाई हामी निकट भविष्यमा यसलाई प्रकाशनमा लगेका छौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाले शाखा प्रमुखहरूको लागि नागरिकहरूले सम्पर्क गर्नको लागि स्थायी नम्बर हामी व्यवस्था गरेका छौँ। प्रत्येक शाखा प्रमुखहरूलाई हामी पालिकाको आफ्नै नम्बर दिएको छौँ। 98 570 85 201 देखि 7 सम्म हामी वडाको छौँ। त्यसपछि 8, 9, 10, 11, 12 गर्दै हामी शाखाहरूलाई शाखा वाइज गाउँपालिकाको नम्बर चाहिँ उपलब्ध गराएको छौँ र मासिक रूपमा गाउँपालिकाबाट उहाँहरूलाई सञ्चार सुविधा दिने व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिका र वडा कार्यालयहरूमा विद्युतीय हाजिरीको व्यवस्था गरी हाजिरीलाई अनलाइन माध्यमबाट अनुगमन गर्ने व्यवस्था मिलाएको छ। कागजी हाजिरी चाहिँ हामी यसलाई प्रयोगमा ल्याएको छैनौँ अहिले। सबै वडा कार्यालय र हाम्रो गाउँपालिकामा अहिले विद्युतीय हाजिरी छ र त्यसलाई मोनिटरिङ गर्नको लागि हामी विश्वको जुनसुकै ठाउँमा बसेर पनि कुन कर्मचारी कति बेला आयो, कतिखेर गयो भनेर मोनिटरिङ गर्नलाई हामी अनलाइन सफ्टवेयरको पनि जडान गरी हाजिरीलाई चाहिँ हामी पारदर्शी र व्यवस्थित गराएको छौँ। कागजी हाजिरीलाई विस्थापित गरिएको छ। त्यस्तै सेवा प्रवाहमा विद्युतको कारणबाट नागरिकहरूलाई वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले गाउँपालिका तथा सबै वडा कार्यालयहरूमा पावर ब्याकअपको व्यवस्था मिलाएको छ, जसले गर्दाखेरि हामी सबै वडा कार्यालयहरूमा कम्तीमा 3 देखि 4 घन्टासम्म बिना लाइन पनि हामी त्यहाँको सेवा प्रवाह विद्युतीय माध्यमबाट हामी यी सिस्टमबाट सेवा प्रवाहको व्यवस्था मिलाएको छौँ। व्यक्तिगत घटना दर्ता लगायतको सुविधाहरू हामी वडा कार्यालयबाट अनलाइन गरेका छौँ। त्यसलाई चाहिँ विद्युतको कारणले नागरिकहरू वञ्चित हुन नपरोस् भन्ने किसिमले हामी सबै वडा कार्यालयहरूमा भरपर्दो ब्याकअपको व्यवस्था मिलाएको छौँ। त्यस्तै विगत दुई आर्थिक वर्षमा कार्यान्वयनमा हुन नसकेको अनलाइन राजस्व सङ्कलन प्रणालीलाई यसै आर्थिक वर्षमा सबै वडाबाट 2078 वैशाख 2 गतेदेखि अनलाइन राजस्व प्रणाली सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छ। यसले हाम्रो गुल्मीदरबार गाउँपालिकाको राजस्व प्रणालीलाई अझै थप प्रभावकारी, व्यवस्थित र तत्काल आज कति राजस्व उठ्यो भनेर तत्काल गाउँपालिकालाई पनि इन्फर्मेसन आउने, सबै वडाहरूलाई पनि अभिलेख राख्नको लागि सजिलो हुने किसिमले हामी त्यो राजस्वलाई अनलाइन गर्नको लागि हामी एउटा सफ्टवेयर कम्पनीसँग सम्झौता गरी ट्रेनिङ पनि सञ्चालन गरेर हामी वडा सचिवज्यूहरूलाई ट्रेनिङ दिइसकेका छौँ र वैशाख 2 गतेदेखि त्यो राजस्व प्रणाली चाहिँ सञ्चालनमा आउँछ र त्यसमा पारदर्शिता कायम हुने र भुक्तानीको लागि एसएमएस पनि जाने सिस्टम मिलाएको छौँ। त्यसमा नागरिकले आफूले तिरेको कर के बापत मैले कर तिरेँ, सम्पत्ति कर लगायत नियमित वार्षिक रूपमा नागरिकले कर तिर्दाखेरि के बापत कर तिरेँ भनेर त्यसको नोटिफिकेसन नागरिकको मोबाइलमा नोटिफिकेसन, कर तिर्ने नागरिकको मोबाइलमा नोटिफिकेसन जाने सहितको हामी त्यस्तो किसिमको सफ्टवेयर जडान गरेका छौँ। वैशाख 2 गतेदेखि सबै वडा सचिवज्यूहरूले त्यसलाई कार्यान्वयनमा ल्याउनुहुन्छ र त्यसको लागि हामी इन्टरनेट कनेक्टिभिटीलाई भरपर्दो बनाउनु पर्ने हुन्छ र हाम्रो अहिले सबै वडा कार्यालयमा इन्टरनेट जोडेका छौँ र ब्याकअप इन्टरनेटको लागि 4G dongle हामी सबै वडा कार्यालयहरूमा दिएको छौँ। त्यसमा हामी मोबाइल सिम जोडेर 4G network मार्फत इन्टरनेट नभएको बेलामा पनि हामी वैकल्पिक इन्टरनेटको माध्यमबाट त्यो सेवा प्रवाह हाम्रो व्यक्तिगत घटना दर्ता र यो राजस्व प्रणालीलाई त्यो सेवा प्रवाहबाट हामी सेवा उपलब्ध गराउने वैकल्पिक व्यवस्था पनि मिलाएको छौँ। त्यस्तै मातृ शिशु, नवशिशु पोषण, सरसफाइ, परिवार योजना सहित गर्भवती महिलाहरूको स्वास्थ्यलाई ख्याल राख्दै कस्तो छ आमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाएका छौँ। यो हाम्रो गर्भवती महिलाहरूको पोषण र सरसफाइ र परिवार योजनाको लागि चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम भएको र यो अहिले हामी परीक्षणको रूपमा यो आर्थिक वर्षमा सञ्चालन राखेको थियौँ र एकदम प्रभावकारी र राम्रो भएको हुनाले आगामी आर्थिक वर्षमा पनि यसलाई नीति तथा कार्यक्रममा समावेश गरेर निरन्तरता दिनुपर्ने देखिएको छ।
त्यस्तै कृषकहरूको चासो, गुनासो र समस्या बुझ्नको लागि कृषकसँग कृषि प्राविधिक भनेर हामी कार्यक्रम चलाएको छौँ। हाम्रो कृषकसँग कृषि प्राविधिकहरू घर घरमा कृषकहरूकोमा जानुहुन्छ, रोटेसन मिलाएर उहाँले आफ्नो कार्ययोजना अनुसार सबै कृषकसँग एक वर्षमा भेट्ने किसिमले उहाँले कार्ययोजना बनाउनु भएको छ। करिब 300-400 कृषकसँग भेट्नु भएको छ। यसको चाहिँ हाम्रो निरन्तर कार्ययोजना अनुसार हाम्रो कृषि शाखाले समन्वय गरेर यो कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। त्यस्तै उपभोक्ताहरूको सुविधाहरूलाई मध्यनजर गरी यस आर्थिक वर्षमा वडा स्तरमा गई हामी उपभोक्ता समितिहरूसँग योजना सम्झौता गर्ने व्यवस्था मिलाएको थियौँ, जसले गर्दाखेरि उपभोक्ता समिति योजना सम्झौता गर्नको लागि पालिकामा आउनुपर्ने झन्झटलाई निराकरण गर्न खोजिएको थियो। हामी हाम्रो लक्ष्य अनुसार उपभोक्ता समितिहरू त्यो वडामा गएर सेवा लिन सक्नु भएन विविध कारणले गर्दाखेरि। अहिले पनि हाम्रो सम्झौताको लागि आइराख्नु भएको छ। त्यहाँ भएको भए एकैचोटि सेवा प्रवाह हुन्थ्यो, पालिकामा आउँदा दुई तिन पटक धाउनुपर्ने त्यो दुःख कष्ट हुन्छ। त्यो दुःख कष्टलाई मनन गरेर हामी वडाबाटै त्यो सेवा प्रवाह गरेको थियौँ। त्यस्तै उपभोक्ताहरूको कार्यलाई सरलीकरण गर्नको लागि योजना सम्बन्धी विस्तृत विवरण समावेश भएको पुस्तिका उपभोक्ता समितिलाई दिएको थियो। त्यसले उपभोक्ता समितिले खर्च सार्वजनिक गर्ने फारम कता खोज्ने अनि डोर हाजिरीको फारम कता खोज्ने, भुक्तानीको लागि निवेदन लेख्ने लगायतका सम्पूर्ण विवरणहरू हामी त्यो योजना सम्बन्धी सुरुवातदेखि अन्तिमसम्मका सम्पूर्ण विवरणहरू एउटै पुस्तिकामा समावेश भएको माइन्युट चाहिँ उहाँहरूलाई हामी उपलब्ध गराएको थियौँ। त्यसमा सबै विवरण उहाँहरूले भरेर ल्याउनुहुन्छ र उपभोक्ता समितिको काममा त्यसले सहजीकरण गरिदिएको छ र हामीले भुक्तानी दिनको लागि र योजनाहरूको विस्तृत विवरण हामीले अभिलेखीकरण गर्नको लागि यो चाहिँ महत्त्वपूर्ण भएको छ। त्यस्तै पालिकाभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूको पहिचान तथा राज्यबाट प्राप्त सेवा सुविधाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले वडा स्तरमा घुम्ती शिविर मार्फत अपाङ्ग परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएको थियौँ। त्यस्तै व्यक्तिगत घटना दर्तालाई व्यवस्थित र पारदर्शी बनाउन प्रथम चौमासिकदेखि सबै वडा कार्यालयहरूबाट अनलाइन माध्यमबाट घटना दर्ता गर्ने व्यवस्था मिलाएको छौँ। गुल्मी जिल्लामा रेसुङ्गा नगरपालिकापछि हाम्रो स्थानीय तह छ। त्यसपछि अहिले धुर्कोट गाउँपालिकाले पनि वडा स्तरबाट व्यक्तिगत घटना दर्ता गर्ने कार्यक्रम सञ्चालन गरेको छ र अन्य स्थानीय तहहरूले पनि गर्दै हुनुहुन्छ। यसले व्यक्तिगत घटना दर्ता प्रणालीलाई अनलाइन सिस्टमबाट राखी यसले पारदर्शी र व्यवस्थित बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस्तै आम नागरिक र मिडियाहरूलाई सहज सञ्चार पहुँच पुर्याउनको लागि कार्यालयको सामाजिक सञ्जाल र वेबसाइटमा जिल्लाकै स्थानीय तहहरूमध्ये धेरै अत्याधुनिक हुने गरी सूचना तथा गतिविधिहरूलाई नागरिकको हात हातमा पुर्याउने व्यवस्था मिलाएको छ। हामीले सम्पूर्ण गतिविधिहरू हाम्रो कार्यालयको सामाजिक सञ्जाल फेसबुक र हाम्रो वेबसाइटमा सम्पूर्ण एक्टिभिटिजहरू त्यहीँ राखिदिन्छौँ, जसले गर्दाखेरि हाम्रो सञ्चारकर्मीहरू कार्यालयमा सूचना लिनको लागि आउनुपर्ने बाध्यतालाई हटाउने प्रयास गरेका छौँ। उहाँहरूले घरमै बसेर त्यो सूचनाहरू सम्प्रेषण गर्न सक्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिकाबाट सञ्चालन हुने महत्त्वपूर्ण कार्यक्रमहरूको सूचना एवं जानकारी पालिकाको नागरिकहरूको मोबाइलमा एसएमएस मार्फत जानकारी गराउने व्यवस्था मिलाएको छौँ। हाम्रो गाउँपालिकामा 5600 घरधुरीमध्ये 4200 घरधुरीको हामीसँग मोबाइल नम्बर छ। आजको हामी यो सार्वजनिक सुनवाई कार्यक्रममा पनि उपस्थित हुनुहोला भनेर सबै नागरिकहरूलाई हामी एसएमएस पठाएका थियौँ। त्यस्तै विविध कार्यक्रमहरूको महत्त्वपूर्ण सूचनाहरू हामी एसएमएस मार्फत सबै नागरिकहरूको मोबाइलमा पठाउने व्यवस्था, घरधुरीमा पठाउने व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिकाको समग्र सेवा प्रवाहको सम्बन्धमा आम नागरिकको प्रतिक्रिया बुझ्नको लागि 42वटा प्रश्नहरू समावेश गरी सेवाग्राही सन्तुष्टि सर्वेक्षण गराइएको थियो। त्यसमा 336 जना सेवाग्राहीले आफ्नो प्रतिक्रिया राख्नु भएको थियो। त्यो उहाँहरूले राखेको प्रतिक्रियालाई हामी कार्यपालिका बैठक र कर्मचारीको नियमित मासिक बैठकमा छलफल गरी जनताको सुझाव अनुसार कार्यक्रम र सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने निर्णय गरिएको छ। हामी हाम्रो गाउँपालिकाबाट भएको सेवा प्रवाहको सम्बन्धमा, वडा कार्यालयबाट भएको सेवा प्रवाहको सम्बन्धमा एउटा हामी नागरिक सन्तुष्टि सर्वेक्षण होइन, सेवाग्राही सन्तुष्टि सर्वेक्षण गराएको थियौँ। त्यसमा भएको प्राप्त पृष्ठपोषणको आधारमा हामी छलफल गरेर आवश्यक सुधार गर्ने निर्णय गरेका छौँ। त्यस्तै सुशासन सेवा प्रवाह विकास निर्माणका कार्यहरूलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी रूपमा सञ्चालन गरी पालिकामा सुशासन कायम गर्नको लागि गुल्मीदरबार गाउँ कार्यपालिकाले विभिन्न 10वटा कार्यविधिहरू निर्माण गरी जारी गरिएको छ, जसले गर्दाखेरि सुशासन कायम गर्न र प्रभावकारी सेवा प्रवाह गर्नको लागि त्यो कानुनले हामीलाई गाइडेड गरेको अवस्था छ। त्यस्तै गुल्मीदरबार गाउँपालिका कक्षा 1 देखि 3 सम्म स्थानीय पाठ्यक्रम तयार गरी आगामी शैक्षिक सत्रदेखि कक्षा 1 मा हाम्रो गुल्मीदरबार नामक पाठ्यपुस्तक लागू गर्न आवश्यक तयारी गरिएको छ। त्यस्तै विपद व्यवस्थापनको लागि आवश्यक न्यूनतम सामग्रीहरू खरिद गरी सबै वडा कार्यालयहरू तथा गाउँ कार्यपालिकाको कार्यालयमा भण्डारण गरिएको छ, जस्तै गल, बेल्चा, घन, गैँती, कोदालो, बन्चरो, फलामको बाल्टिन, folding stretcher, fire ball, fire extinguisher अनि त्यो मेसिनरी आरा, फायर सुट हामी सामग्रीहरू न्यूनतम विपदका सामग्रीहरू खरिद गरी सबै वडा कार्यालयहरूलाई पनि वडा कार्यालयहरूमा राखेको छौँ र हाम्रो गाउँपालिकाको कार्यालयमा पनि राखेका छौँ। त्यसले बर्खायाममा आइरहेको विपद मनसुन पनि सुरु हुन थालेको छ, त्यसमा न्यूनतम यिनी उद्धारको सामग्री भयो भने हामी उद्धार गर्नलाई सजिलो हुन्छ भन्ने उद्देश्यले हामी यो विपद व्यवस्थापनको सामग्रीहरूको जोहो गरेका छौँ। त्यस्तै गाउँपालिकाको सेवा प्रवाह, सुशासन, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगार लगायतका क्षेत्रहरूमा भएगरेका र हुने कार्यहरूको बारेमा आम नागरिकलाई सुसूचित गर्दै जनप्रतिनिधि र कर्मचारीलाई जवाबदेही बनाउनको लागि जनतासँग गाउँपालिका रेडियो कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले उक्त कार्यक्रम रेडियो श्रृङ्गेश्वरबाट सञ्चालन भएको छ र हामी निकट भविष्यमै जिल्लास्थित अन्य रेडियोहरूबाट पनि त्यसलाई सञ्चालन गर्ने व्यवस्था मिलाउँदैछौँ। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट जारी गरिएको स्थानीय तहको स्वमूल्याङ्कन, स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 बमोजिम सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको परिपत्र अनुसार विभिन्न 10वटा सूचकमा यस गाउँपालिकाको मूल्याङ्कन गर्दा समग्र स्थिति 60.50 प्राप्ताङ्क गरी लुम्बिनी प्रदेशबाट पहिलो पटक र नेपालबाट 23औं नम्बरमा विवरण सार्वजनिक गर्ने स्थानीय तह गुल्मीदरबार गाउँपालिका बनेको छ। अन्य गुल्मी जिल्लाको अन्य स्थानीय तहहरूमा पनि यसको स्वमूल्याङ्कनको ट्रेनिङ भइसकेको थियो र उहाँहरूले विविध कारणले त्यो आफ्नो नतिजा सार्वजनिक गर्नुभएको थिएन। हामीले चाहिँ ट्रेनिङ सम्पन्न हुँदाको दिन नै हाम्रो गाउँपालिकाको समग्र गतिविधिहरू समावेश गरेको र हामीले कार्यालयले सम्पादन गरेका विभिन्न कार्यहरूको स्वमूल्याङ्कन गरी कार्यपालिकाको बैठकको निर्णय अनुसार हामी 61 नम्बर प्राप्त गरेका थियौँ। सफ्टवेयरमा पोस्टिङ गर्दाखेरि 60.50 नम्बर प्राप्ताङ्क भएको छ। यसमा 59 भन्दा माथि आएको स्थानीय तह चाहिँ समग्रमा राम्रो स्थानीय तहको रूपमा गनिन्छ। 40 भन्दा माथि आएको र 59 भन्दा तलको कमजोर स्थानीय तहको रूपमा गनिन्छ भने 40 भन्दा तल आएको, 40 भन्दा तल नम्बर आएको छ भने त्यसलाई अत्यन्त कमजोर भनेर स्कोरिङ गरेको छ सङ्घीय मामिलाले। हामी चाहिँ राम्रो भनेर त्यो उसको ऱ्याङ्किङ अनुसार राम्रो स्थानीय तहको रूपमा ऱ्याङ्किङमा पर्न सफल भएको छौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिका अनि यो हाम्रो समग्र स्थिति जुन 60.50 आएको छ, यो हामी हाम्रो स्थानीय तहहरूमध्ये पहिलो पटक हामी गुल्मीदरबार गाउँपालिकाले कर्मचारीहरूको स्वमूल्याङ्कन गर्नलाई अनुसूची 2 डेभलप गरेर हामी सबै कर्मचारीहरूको स्वमूल्याङ्कन गर्ने एउटा परिपाटी राखेको थियौँ। त्यही कन्सेप्टमा पछि सङ्घीय मामिलाले पनि स्थानीय तहको स्वमूल्याङ्कन गरेको छ। हामीले कर्मचारीको स्वमूल्याङ्कन, उहाँहरूको कार्यको स्वमूल्याङ्कन पहिले नै हामी साउनदेखि नै सुरु गरेका थियौँ, तर हाम्रो सङ्घीय मामिलाले त्यही हामीले जुन कन्सेप्ट लिएको थियौँ त्यही कन्सेप्ट अनुसार स्थानीय तहको पनि त्यही कन्सेप्ट अनुसार यसरी स्वमूल्याङ्कन गर्ने जुन प्रणालीको विकास गरेको छ, त्यसमा हामी साउनदेखि नै त्यो अभ्यास चाहिँ पहिले गरिसकेको थियौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाको मिति 2077 11/13 देखि सञ्चालन भएको सातौँ गाउँसभाबाट गाउँपालिकाभित्र रहेका रुग्ण आयोजनाहरूलाई समयमै सम्पन्न गर्न आवश्यक बजेट संशोधन गरी योजनालाई सम्पन्न गर्न आवश्यक जुन विगतको वर्षहरूमा सञ्चालनमा रहेका र पूर्णता हुन नसकेका योजनाहरूलाई सम्पन्न गर्नको लागि सातौँ गाउँसभाबाट 2 करोड 10 लाख समथिङ हाम्रो बजेट संशोधन गरी त्यस्तो कार्यक्रमहरू हामी थप समावेश गरेका छौँ, संशोधित कार्यक्रमहरू राखेका छौँ। त्यस्तै गाउँ कार्यपालिकाको कार्यालयको नियमित मासिक स्टाफ बैठकपछि जनता, जनप्रतिनिधि र कर्मचारीहरूलाई सुमधुर सम्बन्ध कायम गर्दै सेवा प्रवाह सम्बन्धमा मासिक समीक्षा गर्ने परिपाटीको विकास गरिएको छ। त्यस्तै आर्थिक वर्ष 76-77 को हाम्रो 1 करोड 70 लाख रुपियाँ बजेट के अरे हाम्रो बेरुजु थियो। त्यसमध्ये हामी 1 करोड 10 लाख अहिले सम्परीक्षण गर्दाखेरि हामी 1 करोड 10 लाख बेरुजु प्रचुर गरिएको छ र बाँकी बेरुजु हामी सङ्घीय के अरे हाम्रो अर्थ मन्त्रालयमा फिर्ता गर्नुपर्ने रकम थियो। त्यो हाम्रो पालिकाको अलिकति रकम अभाव भएको कारणले त्यो फिर्ता गर्ने रकम चाहिँ फिर्ता गर्न सकिएको छैन। त्यो बेरुजु कायम बाँकी छ। अरू बेरुजु हामी सम्परीक्षण गरिसकेका छ गत वर्षको। यो वर्षको बेरुजु प्रारम्भिक प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रतिवेदन अनुसार हामी सम्परीक्षणको लागि अनुरोध गरी अन्तिम बेरुजु चाहिँ मलेखोले कति किटान गर्छ, यो वर्षको चाहिँ अन्तिम बेरुजु कायम हुन बाँकी छ। त्यस्तै गाउँपालिकाको शिक्षालाई व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि शिक्षा ऐनलाई सातौँ सभाबाट संशोधन गरिएको छ। यसमा हाम्रो गाउँपालिकाको शिक्षा ऐनलाई समय सापेक्ष हाम्रो शिक्षालाई सुधार गर्नको लागि त्यसमा केही कमी कमजोरीहरू थिए, त्यसलाई सुधार गरी सातौँ गाउँसभाबाट हामी संशोधन गरेका छौँ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाको वातावरण र फोहोर मैला व्यवस्थापनको लागि सातौँ गाउँसभाबाट हामी वातावरण तथा फोहोर मैला व्यवस्थापन सम्बन्धीको ऐन जारी गरेका छौँ, जसले फोहोर मैला व्यवस्थापन र वातावरण सम्बन्धीको कार्य गर्नको लागि कानुनी प्रावधान हामीलाई उपलब्ध भएको छ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाको जिन्सी सामग्रीहरूलाई व्यवस्थित गर्नको लागि यस आर्थिक वर्षदेखि जिन्सी सफ्टवेयर मार्फत सम्पूर्ण खरिद तथा माग प्रक्रियालाई कम्प्युटराइज सिस्टममा राखिएको छ, जसले गर्दा हाम्रो गुल्मीदरबार गाउँपालिकाको भौतिक सम्पत्ति के कति परिणाममा कति छ के छ भनेर हामी त्यसलाई कम्प्युटर सिस्टमबाट सधैँभरि त्यसलाई रहिराख्ने व्यवस्था मिलाएको छौँ। कहिलेकाहीँ आगलागीबाट क्षति होला के होला, त्यसको लागि हाम्रो यो वैकल्पिक व्यवस्थासहित हामी यसको प्रभावकारी डाटा स्टोरेजसहित हामी अनलाइन सिस्टममा हाम्रो सम्पूर्ण जिन्सी विवरणहरूलाई राख्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै लघु उद्योग सम्बन्धी कार्यक्रम अन्य पालिकाको तुलनामा प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिकाका सबै वडाहरूमा विभिन्न सङ्घ संस्थामा आबद्ध महिला दिदीबहिनीहरूको विभिन्न 8 विषयमा नेतृत्व विकास, सञ्चार विकास, घरेलु तथा लैङ्गिक हिंसा र कानुनी उपचार, बचत, प्रजनन स्वास्थ्य, कुशल व्यवसाय कसरी बन्ने लगायतका विषयमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले 210 जना महिलाहरूलाई अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। यस तालिमले समाजमा एउटा सभ्य समाज निर्माण गर्नको लागि यो महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। हामी गुल्मीदरबार गाउँपालिका सबै वडामा भएका विभिन्न सङ्घ संस्थामा आबद्ध महिला दिदीबहिनीहरूलाई क्षमता अभिवृद्धि गर्ने किसिमले 2 दिनसम्म हामी तालिम चलाएको थियौँ। यसको पछि हाम्रो सामाजिक तथा आर्थिक विकास शाखाबाट डिटेलमा यसको प्रेजेन्टेसन हुन्छ। त्यस्तै मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत हामी बुटिक तालिम सम्पन्न गरिसकेका छौँ। ढाका बुनाई तालिम चाहिँ हामी सञ्चालन गर्दैछौँ। हाउस वायरिङ तालिम पनि हामी सम्पन्न गरिसकेका छौँ र हाम्रो यो लुम्बिनी प्रदेशबाटै पहिलो पटक हामी हाम्रो गाउँपालिकाको 9 जना नागरिकहरूलाई डोजर अपरेटर तालिम सञ्चालन गर्न पठाएको थियौँ। उहाँहरूको पनि तालिम सम्पन्न गरेर हिजो फर्किसक्नु भएको छ। त्यस्तै गाउँपालिकाका सबै विद्यालयहरूमा विद्यार्थी, शिक्षक, शिक्षिका तथा कर्मचारीहरूलाई शुद्ध पिउने पानीको व्यवस्था मिलाउन अत्याधुनिक प्रविधियुक्त युरोगार्ड खरिद गरी वितरण गर्ने तयारीमा छौँ। हामी युरोगार्ड खरिद गरेको थियौँ। अध्यक्षज्यूको स्वास्थ्यमा अचानक समस्या आइसकेपछि त्यो युरोगार्ड एउटा औपचारिक समारोह गरेर सम्पूर्ण विद्यालयको प्रहरहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम थियो। त्यो हामी निकट भविष्यमै त्यसलाई निरन्तरता दिई त्यो हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढाउनेछौँ। त्यस्तै गाउँपालिकाका माध्यमिक विद्यालयमा नवीकरणीय ऊर्जा मार्फत खानेपानी तथा सरसफाइ कार्यक्रम सञ्चालन गर्नको लागि रिन्युअल बोर्डको आर्थिक र प्राविधिक सहयोग तथा नवप्रभात युवा सङ्घको सामाजिक परिचालनमा गुल्मीदरबार गाउँपालिकाले सहकार्य गरेको छ। त्यो सहकार्यले हाम्रो गुल्मीदरबार गाउँपालिकाका माध्यमिक विद्यालयहरूमा नवीकरणीय ऊर्जा मार्फत खानेपानी तथा सरसफाइ कार्यक्रम सञ्चालन गर्नको लागि हामीले चाहिँ त्यो संस्थासँग सम्झौता गरेका छौँ। हाम्रो गाउँपालिकाको पैसा खर्च हुँदैन, उसले चाहिँ हामीलाई प्राविधिक सहयोग र आर्थिक सहयोग गर्छ। त्यस्तै गाउँपालिकाका विभिन्न रणनीतिक योजनाहरू सञ्चालनको लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी केही योजनाहरू स्वीकृतिको क्रममा रहेका छन्। पालिकाभित्रका विभिन्न योजनाहरू हामी रणनीतिक योजनाहरू हाम्रो कार्यपालिकाको बैठकबाट निर्णय गरी पठाएको थियौँ र त्यसमध्ये केही योजनाहरू स्वीकृत भएको छ र केही स्वीकृत हुने क्रममा छन्। त्यस्तै गाउँपालिकामा सञ्चालन भएका विभिन्न विकास निर्माणका कार्यहरूको प्रभावकारी अनुगमन गर्ने व्यवस्था मिलाएको छ। यसमा हामी सूक्ष्म अनुगमनदेखि माइक्रो अनुगमन गर्ने व्यवस्था मिलाएको छौँ। यसमा हामी सामूहिक रूपमा अनुगमन गर्ने अथवा इन्डिभिजुअल रूपमा अनुगमन गरी त्यसमा कसरी योजनाहरू सम्पन्न भएको छ, गुणस्तरीयता छ कि छैन भन्ने विषयमा हामी आवश्यक जाँचबुझ गर्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै गौडाकोट स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी 15 शैय्याको अस्पताल निर्माणको लागि जग्गा प्राप्ति गर्न नेपाल सरकार समक्ष गुल्मीदरबार गाउँपालिकाको मिति 77/8/10 को कार्यपालिकाको बैठकबाट हामी अनुरोध गरेका थियौँ। त्यस्तै नेपाल सरकार मन्त्री परिषदबाट 2077 11/25 मा उक्त जग्गा हाम्रो धुरेल डाँडामा भएको जग्गा प्राप्तको लागि नेपाल सरकारबाट स्वीकृति भएको छ र प्रमुख जिल्ला अधिकारीज्यू त्यसको मुआवजा निर्धारण समितिको जुन अध्यक्ष हुनुहुन्छ हाम्रो जग्गा प्राप्ति ऐन 2034 को दफा 13 अनुसार उहाँले मुआवजा निर्धारण गर्नुपर्ने हुन्छ। त्यसको हामी प्रारम्भिक बैठक बसेर जग्गा रोक्का थियो, त्यो रोक्का जग्गालाई सहकारीसँग समन्वय गरेर फुकुवा गर्ने व्यवस्था मिलाएको छौँ र हामी अब निकट भविष्यको अब एक दुई दिनमै हामी बैठक बसी त्यो मुआवजा निर्धारण गरेर त्यो भवन अस्पताल भवन निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने कार्यक्रम रहेको छ। त्यस्तै गाउँपालिकाको सबै वडामा प्रभावकारी सेवा प्रवाहको लागि वडा सचिवको व्यवस्था गरी समय समय समयमा अनुगमन निरीक्षण गरी आवश्यक पृष्ठपोषण दिने व्यवस्था मिलाएको छ। अहिले हाम्रो सबै वडा कार्यालयहरूमा वडा सचिव व्यवस्था गरेका छौँ। दुईटा वडा कार्यालय, एउटा वडा सचिवले तिनवटा वडा कार्यालय हेर्नुभएको थियो। हाम्रो गाउँपालिकाकै कर्मचारीहरू हामी खटाएर त्यो वडा कार्यालयहरूमा सेवा प्रवाहको व्यवस्था मिलाएको छौँ। त्यस्तै खर्को छाना मुक्त गाउँपालिका बनाउने अभियान अन्तर्गत खर्को छाना भएका घर परिवारलाई वडा नम्बर 2 र 4 मा जस्ता पात्र निशुल्क वितरण गर्ने व्यवस्था मिलाएको छौँ र दलित तथा विपन्न परिवारहरूलाई वार्ड नम्बर 2, 4, 5 र 6 मा 300 तथा 500 लिटरको हिल ट्याङ्कहरू निशुल्क वितरण गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै गाउँपालिका कार्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था र माध्यमिक विद्यालयहरूमा 2 वर्षसम्म निशुल्क इन्टरनेट उपलब्ध गराउन टेकमाइन नेटवर्क प्राली कम्पनीसँग सम्झौता गरी इन्टरनेट जडान गर्न कम्पनीले अप्टिकल फाइबरको लागि आवश्यक तारहरू हाम्रो गाउँपालिकामा ल्याइसकेको छ। उसले त्यो सेवा विस्तार गरी हाम्रो गाउँपालिकाको कार्यालय, त्यस्तै वडा कार्यालय, स्वास्थ्य संस्था र माध्यमिक विद्यालयहरूमा 2 वर्षसम्म निशुल्क इन्टरनेट प्रोभाइड गर्ने जुन दूरसञ्चार प्राधिकरणसँग उसले सम्झौता गरेको छ र हामीले गुल्मीदरबार गाउँपालिकाले पनि उसँग रिक्वेस्ट गरी त्यो अभियान चाहिँ हामी अगाडि बढाउनको लागि अप्टिकल फाइबरहरू त्यो कम्पनीसँग अस्ति सम्पर्क भएको थियो। अप्टिकल फाइबर हाम्रो अहिले म्यालपोखरी स्कुलदेखि तलतिरपट्टि झारिसकेको छ र उसले चाँडै नै जडान गर्ने क्रममा रहेको हामीलाई जानकारी गराएको छ। त्यस्तै गाउँपालिकाभित्र रहेका कृषकहरूलाई प्राविधिक ज्ञान दिनको लागि कृषि सम्बन्धी तालिम दिने कार्यक्रम अहिले वार्ड नम्बर 3बाट सुरुवात गरिएको छ र क्रमशः सबै वडाका कृषकहरूलाई हामी कृषि प्राविधिक कृषि सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गर्ने अभियानमा छौँ र उहाँहरूको आवश्यक पृष्ठपोषणसहित आगामी वर्षको नीति तथा कार्यक्रममा कृषकहरूको चासो, गुनासो र प्रतिक्रियालाई समेट्ने गरी नीति तथा कार्यक्रम जडान गर्न सञ्चालन गर्नको लागि पनि अथवा कार्यक्रममा समावेश गर्नको लागि कृषकसँग हाम्रो त्यो तालिम सञ्चालन गर्ने योजना अगाडि बढाएको छौँ। त्यस्तै गाउँपालिकाको कृषि प्रोफाइल तयार गर्नको लागि आवश्यक व्यवस्था मिलाइएको छ। यसमा एउटा कृषि डकुमेन्ट्री र हाम्रो एउटा कृषिको प्रोफाइल पनि बनाउने किसिमले हामी आवश्यक पूर्व तयारी गरी त्यो एउटा कृषि प्रोफाइल बनाउन लागि छ। त्यस्तै विकास निर्माण तथा सेवा प्रवाहमा स्मार्ट गाउँपालिका निर्माण गर्न आवश्यक पूर्वाधारको व्यवस्था मिलाइएको छ। हामी स्मार्ट गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ। त्यस अन्तर्गत हामी विभिन्न किसिमका सूचकहरू त्यसमा राख्दै त्यो अभियानलाई हामी अगाडि बढाउँदै गइरहेका छौँ। त्यस्तै गाउँपालिकाबाट प्रदान गरिने सेवाहरूमा र आर्थिक कारोबार सहितको तथ्याङ्कीय विवरणको एकीकृत ढाँचा तयार गरी सामाजिक सञ्जाल र कार्यालयको वेबसाइट मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाएको छ। हामीले गुल्मीदरबार गाउँपालिकाले पहिलो पटक स्थानीय सम्भवतः त्यस्तो स्थानीय तहहरूको सबै वेबसाइट हेर्नुभयो भने हाम्रो गुल्मीदरबार गाउँपालिकाले जुन तथ्याङ्कलाई एकीकृत गरेर राखेको छ त्यस्तो कुनै पनि स्थानीय तहमा भेटिँदैन। हामीले चाहिँ हाम्रो सबै शाखा प्रमुखहरू बसेर एउटा ढाँचा, प्रारम्भिक ढाँचा तयार गरेर त्यो ढाँचामा कार्यालयले गरेका विभिन्न गतिविधिहरूलाई तथ्याङ्कीय रूपमा प्रस्तुत गरेका छौँ एउटा। त्यसपछि सम्पूर्ण गतिविधिहरूको एउटा न्युज टाइपमा एउटा ई बुलेटिन पनि राखेका छौँ र फेरि हामी तथ्याङ्कीय डाटाहरूको लागि पनि एउटा हामी ढाँचा तयार गरेर हाम्रो वेबसाइटमा, सामाजिक सञ्जालमा प्रकाशन गर्ने व्यवस्था मिलाएको छौँ। त्यस्तै गाउँपालिकाको न्याय सम्पादनलाई प्रभावकारी र सौहार्दपूर्ण बनाउनको लागि सबै वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गर्न मेलमिलापकर्ताको छनौट गरी 2078 वैशाख 4 गतेदेखि तालिम सञ्चालन गर्ने व्यवस्था मिलाएको छौँ। जसले गर्दाखेरि हाम्रो स्थानीय स्तरमै हामी सामान्य विवादहरू मेलमिलाप केन्द्र गठन गरी मेलमिलापकर्ता मार्फत त्यो विवादहरूको निरूपण गर्नको लागि आवश्यक पूर्व तयारी अनुरूप हामी यो मेलमिलापकर्ताको छनौट गरिसकेका छौँ र निकट भविष्यमा हामी तालिम सञ्चालन गर्नको लागि 4 गतेदेखि नै हामी तालिम सञ्चालन गर्नलाई आवश्यक पूर्व तयारी गरिरहेका छौँ। त्यस्तै गाउँपालिकाको आन्तरिक स्रोतलाई दिगोपन दिनको लागि व्यवसाय दर्ता सङ्घ संस्था दर्ता अभियान अन्तर्गत हालसम्म हाम्रो यो चैतसम्म 465 व्यवसाय दर्ता भएको छ। हामी 400वटा व्यवसायहरूलाई दर्ता गर्ने अभियानमा थियौँ। हाम्रो अपेक्षाभन्दा बढी व्यवसायहरू दर्ता हुनुभएको छ र यसलाई अझै हामी निरन्तरता दिँदै व्यवसाय अनुगमन र दर्ता प्रणालीलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने योजनामा छौँ। त्यस्तै नागरिकहरूलाई गुणस्तरीय खाद्य पदार्थको उपयोग गर्न पाउने हक सुनिश्चित गराउन नियमित बजार अनुगमनको व्यवस्था मिलाइएको छ। हामी दसैँ तिहारको बिचमा र त्यसपछि हामी एकपटक गएका छौँ र हामी चैतको अन्तिमतिर अथवा वैशाखको पहिलो हप्तामा फेरि हामी पुनः बजार अनुगमन गर्ने कार्यतालिका राखेका छौँ। त्यस्तै गाउँपालिकाको सभाहललाई सुविधा सम्पन्न सभाहल बनाउनको लागि प्रदेश सरकारसँग समन्वय गरी निर्माणको कार्य अन्तिम चरणमा पुर्याइएको छ। यो सभाहललाई कम्प्लिट गर्नको लागि हामी प्रदेश सरकारसँग रिक्वेस्ट गरेका थियौँ। आर्थिक मामिला तथा आन्तरिक मन्त्रालय प्रदेशको सचिवज्यूले चाहिँ हामीलाई 35 लाख रुपियाँ बजेट गाउँपालिकालाई उपलब्ध गराइदिनु भएको थियो। त्यो अन्तर्गत हामी यो सभाहललाई अन्तिम रूप दिनको लागि अगाडि पूर्वाधारहरू तयार गरेका छौँ। त्यस्तै गाउँपालिकाका सडक विस्तारभन्दा सडकको स्तरोन्नतिको नीतिलाई विभिन्न नीति लिई विभिन्न सडकहरू स्तरोन्नतिको लागि आवश्यक बजेट व्यवस्था गरी निर्माणको कार्य अगाडि बढाइएको छ र बर्खायामको समयमा पनि हामी निरन्तर मर्मत सम्भार कोष खडा गरी हामी अहिले गत वर्ष र यो विगतको वर्षमा अहिलेको हाम्रो वर्षमा धेरै पानीले गर्दाखेरि पटक पटक पहिरो गई हामी एउटै बाटोलाई 3-4 पटक पनि मर्मत सम्भारको लागि डोजरहरू प्रयोग गर्नु परेको थियो। हामी सबै नागरिकहरूलाई सहज यातायात सुविधाको लागि त्यो मर्मत सम्भार कोष, वडाको मर्मत सम्भार कोष, पालिकाको मर्मत सम्भार कोषबाट त्यो सडकहरूलाई हामी निरन्तर सञ्चालन गर्ने व्यवस्था मिलाएको थियौँ। त्यस्तै स्थानीय विकास प्रक्रियामा टोल तथा बस्ती स्तरबाट नै नागरिक सहभागिता सुनिश्चित गर्दै सभ्य समाजको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत विकासका सबै पक्षमा दिगोपन र अपनत्व सिर्जना गर्न निश्चित भौगोलिक क्षेत्रभित्र बसोबास गर्ने नागरिकहरूको सहभागितामा वडा कार्यालयको सहयोगीको रूपमा काम गर्ने गरी टोल विकास संस्थाको गठन तथा परिचालनका लागि आवश्यक कानुनी व्यवस्था गर्न टोल विकास संस्था गठन तथा परिचालन कार्यविधि 2077 गाउँ कार्यपालिकाको बैठकबाट जारी गरिएको छ। यसले हाम्रो टोलमा भएका विकास निर्माणलाई यो पालिकाले हाम्रो लागि प्राप्त गुनासोहरू कसरी गर्ने भन्ने विषयमा कार्यविधिले व्यवस्था गरेको छ। त्यस्तै कार्यालयको सामाजिक परीक्षण सम्बन्धी संस्थागत व्यवस्था गरेको छ। त्यो कार्यविधिको दफा 14मा समग्र गुल्मीदरबार गाउँपालिकाको सामाजिक परीक्षण गर्ने व्यवस्था मिलाएको छौँ। त्यसमा आर्थिक वर्ष सम्पन्न भइसकेपछि त्यो सामाजिक परीक्षण गर्ने व्यवस्था छ। त्यस्तै गाउँपालिकाबाट सञ्चालन गरेका विभिन्न योजनाहरूको सार्वजनिक परीक्षण गर्ने व्यवस्था मिलाएको छौँ। त्यसमा हाम्रो सम्पूर्ण उपभोक्ता समिति निर्माण व्यवसायबाट भएका विभिन्न योजनाहरूको सार्वजनिक परीक्षण एउटा प्रतिवेदन पेश गर्नुपर्ने त्यो कार्यविधिले कानुनी व्यवस्था राखेको छ। त्यस्तै गुल्मीदरबार गाउँपालिकाभित्र कुनै पनि निर्माण कार्य प्रारम्भ हुनुभन्दा पूर्व कार्यालयसँग सम्झौता भइसकेपछि आयोजनाका लाभग्राहीहरूको उपस्थितिमा आयोजनाको विस्तृत विवरण प्रस्तुत गरेर कार्य आरम्भ गर्नुपर्ने जुन कानुनी व्यवस्था त्यो कार्यविधिको दफा 32ले व्यवस्था गरेको छ, जसले गर्दाखेरि गाउँपालिकामा हुने विभिन्न किसिमका विकास निर्माणका कार्यक्रमहरू सुरु गर्नभन्दा अगाडि त्यो लाभग्राहीहरूलाई यो हाम्रो यसरी यति बजेटमा यो कार्यक्रम यहाँदेखि यहाँ यसरी सञ्चालन हुँदैछ भनेर जानकारी दिनुपर्ने कानुनी व्यवस्था त्यसमा सिर्जना गरिएको छ। त्यस्तै नागरिक बडापत्र र नागरिक बडापत्रलाई समय समयमा संशोधन गर्नको लागि त्यो कानुनी व्यवस्था त्यसमा राखिएको छ। त्यस्तै कार्यालय र वडा कार्यालयले सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था त्यसमा राखिएको छ। हाम्रो गुल्मीदरबार गाउँपालिकाको कार्यालय, त्यस्तै वडा कार्यालयहरूले पनि वडाबाट भएको सेवा प्रवाहको सम्बन्धमा वडा स्तरमा सार्वजनिक सुनवाई गर्नुपर्ने भनेर त्यो कानुनी व्यवस्था त्यसमा राखिएको छ। त्यस्तै चौमासिक र वार्षिक समीक्षा गर्नुपर्ने कानुनी व्यवस्था त्यसमा राखिएको छ। त्यस्तै कार्यालयबाट र वडा कार्यालयबाट प्रवाह गरिएको सेवा प्रवाहको सम्बन्धमा आम नागरिकहरूको चासो गुनासो प्रतिक्रिया बुझ्नको लागि सेवाग्राही सन्तुष्टि सर्वेक्षण सम्बन्धी व्यवस्था पनि हाम्रो त्यो कार्यविधिमा राखिएको छ, जुन सार्वजनिक जवाबदेहिता प्रबन्धन सम्बन्धी कार्यविधि हाम्रो गुल्मीदरबार गाउँपालिकाले जारी गरेको अवस्था छ। र समग्रमा हाम्रो गुल्मीदरबार गाउँपालिकाको अहिलेसम्म यो हाम्रो प्रथम र दोस्रो चौमासिकको 52वटा एक्टिभिटिजहरू मैले यहाँ प्रस्तुत गरेँ। त्यसपछिको यसमा समग्र डिटेल चाहिँ हाम्रो आफ्नो शाखाहरूले यसभित्रका अरू डिटेल कुराहरू शाखा प्रमुखहरूबाट प्रस्तुतिमा आउनेछ। र मेरो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई धन्यवाद दिँदै र त्यसपछि प्रशासन तथा योजना शाखाको प्रमुख टङ्क प्रसाद पन्थीलाई आफ्नो प्रशासन योजना शाखाको संक्षिप्त गतिविधिहरू प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।